सांसदले पनि एउटा लेटर, हिजो एउटा विज्ञप्ति निकाल्यो, रोशन गिरीज्यूले पनि तपाईँले भने जस्तो एउटा विज्ञप्ति निकालेर यो चाहिँ होइन, यो अब अलिक क्या गलत भएको छ, यस जनता भ्रममा नपर्दिनु, यो अर्कै चिज ट्राइपार्टाइट हो, हाम्रो अर्कै हुन्छ भन्ने टाइपको उहाँहरूले कुरा गरिराख्नु भएको छ।
अब हेर्नुहोस्, अब होइन भने त गभर्मेन्टकै, उनीहरूकै गभर्मेन्टको सरकारको आएको छ चिठी, होइन भन्नुहोस् त, होइन भने त उनीहरूकै सरकारको चिठी आएको छ नि त, हामीले मागेको चिठी होइन।
हजुर हजुर हजुर
अब दिल्ली गएको जिएनएलएफै हो, उहाँहरू जी दिल्लीमै छन्, राजु विष्ट एमपी पनि राजु दिल्लीमै छ। कि अब राजु विष्टलाई पनि बीजेपीले झुक्काउँदैछन् अब हेर, होइन?
हजुर
किन राजु विष्टज्यूले त पक्का चौरस्तामा महाकाल बाबा कसम खाएर गोर्खाल्यान्डको लागि भोट मागेको हो नि त। अनि म अझै भाइहरूलाई म एउटा कुरो रिक्वेस्ट गर्छु, तपाईँहरू पहिला तपाईँहरूको इस्युमा क्लियर हुनुहोस्, तपाईँहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन के हो तपाईँहरूलाई याद छैन हेर्नुहोस्। अन्त मान्छेलाई चाहिँ के के भनेर भन्नु तपाईँहरूले कन्भिन्स गर्नुहुन्छ? किन तपाईँले भोट माग्दाखेरि राजु विष्टले तपाईँको एमपीले चौरस्तामा क्लियरली भनेको छ नि त, महाकाल बाबा कसम खाएर गोर्खाल्यान्डको लागि भोट भनेर मागेको हो नि त। र अहिले फेरि जित्ने बित्तिकै तपाईँहरू पर्मानेन्ट पोलिटिकल सल्युसन आयो। त्यति बेलाको भोट हेर्नुहोस्, त्यति बेला भोट हाम्रो जातिले गोर्खाल्यान्डको लागि हालेको, मैले त हालेन हेर्नुहोस्, ढाँट्दिनँ म, 10 वर्ष हालेँ मैले बीजेपीलाई, योपालि मैले हालेन, किन म त 10 वर्ष झुक्किसकेँ नि त।
हजुर।
अब अजय भाइहरू झुक्किँदैछ अहिले, उनीहरू ठिकै थियो पहिला, हामी बेठिक रहेछौँ, मैले एक्सेप्ट गरेँ यो कुरो। तर अहिले बिचरा अजय भाइहरू झुक्किँदैछ हेर्नुहोस्। उसले अब उसको हिजो मैले त्यो प्रेस रिलिजमा उसको त्यो भित्रको भडास निक्लेको, तर ल्याङ्ग्वेज चाहिँ राम्रो भएन। उसले फ्रिडम अफ स्पिच पाउँछ, बोल्नु पाउँछ, किन हिजो विमल गुरुङको टाइममा बोल्नु पाउँदैन थियो बिचरा अजय भाइ, उसलाई थाहा छ बिचरालाई उसलाई अन्याय भएको, अनजस्टिस भएको, दार्जिलिङबाट उसलाई खेदेको पनि हो, उसलाई जस्टिस नपाएको, त्यस्तो चिजमा म बिलिभै गर्दिनँ। अहिले कमसेकम शान्ति त छ, फ्रिडम अफ स्पिच छ, बोल्नु पाउँछ
र यो उहाँहरूको भनाइ चाहिँ अब फेरि म कुरा त्यहीँ आउँछु, उहाँहरूको भनाइ चाहिँ अब बीजेपीले मेनिफेस्टोमै हालेको छ पर्मानेन्ट पोलिटिकल सल्युसन 11 जनजाति होइन, अनि त्यो कुराहरू चाहिँ उहाँहरूले पुरा गर्छै गर्छ र यो चाहिँ जीटीएको अलग्गै हो, जनतालाई चाहिँ भ्रममा नजानुहोस्, भ्रममा नपार्नुहोस्, नपर्नुहोस् भनेर उहाँहरूले भनिरहनु भएको छ।
होइन। उनीहरूले क्लियर गर्नु पऱ्यो नि त, पर्मानेन्ट पोलिटिकल सल्युसन के हो पहिला, किन उहाँहरूले जसले भन्दैछ उसलाई याद छैन, राजु विष्टलाई पनि याद छैन।
हजुर
यसरी नै हाम्रो जातिलाई हेर्नुहोस्, माथि दिल्ली सरकारले उहिलेदेखि खेलेको टुक्राएको, अहिलेसम्म टुक्राएको हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको फ्र्याक्सनै बीजेपीले गराएको, हामी आफै भएको होइन। यो फ्र्याक्सन भयो नि, हामी यो बीजेपीले गराएको फ्र्याक्सन, हामी आफै भएको। अब जिएनएलएफको पनि त्यस्तो हुँदैछ, देख्नु हुँदैछ तपाईँहरूले, बुझ्नु भएन।
हजुर
अब निरज जिम्मालाई बीजेपीमा उठायो बिचरा भाइ, एफिसियन्ट एमएलए हो, काम गर्ने घेटाउ गरिरहेको छ उसले आफ्नो हिसाबले।
हजुर
यता जिएनएलएफ छ, बुझ्नु भएन।
हजुर
अब यो सबै हेर्नुहोस्, यो मलाई म अझै भाइहरूलाई पनि तिमीहरू पनि होसियार बस, यो चिज अब हामीले त 10 वर्ष भोगेर आएको, हामीलाई त बीजेपी सरकारले हाम्रो गोर्खा जनमुक्ति मोर्चालाई दुई फ्र्याक्सन 1 र 2 बनाइदियो र नझुक्क, अब झुक्किने दिन गयो। अनि एटलिस्ट हेर, हामीले अब आफ्नै जातिलाई चाहिँ यो गद्दार, यो लालछाना लाउने, यो गाली गर्ने यो प्रथा छोडिदिउँ। हेर, हामीले अब एउटा कुरो पोलिटिक्स गर्नु सबले पाउँछ, मान्छेले जसलाई रुचाउँछ ऊ गएर बस्छ हेर्नु जिटिएमा भोलिको दिनमा, या कुनै व्यवस्था दियो भने बस्छ, बुझ्नु। पोलिटिक्स गर्नु पाउँछ कसले, जसले पनि पाउँछ, त्यसमा केही छैन। तर पोलिटिक्स गर्दा के हो भने कहिलेसम्म चाहिँ हामीलाई माथिल्लो तहको चाहिँ गभर्मेन्ट अफ इन्डियाले को लिडरसिपहरूले, गभर्मेन्ट अफ इन्डिया त भन्दिनँ म, बीजेपीको लिडरहरूले हामीलाई हाम्रो जातिमाथि यसरी षड्यन्त्र गरेर फुट पैदा गरिदिरहेको हुन्छ। कहिलेसम्म चाहिँ हामी यो षड्यन्त्रको शिकार हुने, कहिलेसम्म शिकार हुने हामी?
हजुर।
हेर्नुहोस्, अब मैले गोर्खाल्यान्ड कसलाई चाहिएको छैन, सबलाई चाहिएको छ नि त, यो त सपना हो सबको, तर विपना कहिले हुन्छ कसलाई थाहा छैन। हेर्नुहोस् यो कुरो।
यो टाइममा अब इलेक्सन पनि नजिक आउँदैछ होइन, र यो टाइममा बीजेपीले अब त्यसै त 19को इलेक्सनमा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर अब लेखेको थियो है, र त्यो कहीँ न कहीँ मान्छेले अब गोर्खाल्यान्ड बुझेर बसिरहेको थियो। तर अब यो टाइममा इलेक्सनको टाइममा यसरी फेरि जीटीएको लागि त्रिपक्षीय वार्ता गर्नु भन्ने कुरा त उनीहरूको लागि एकदमै ब्याकफुटमा जानु हो। तर यो त उनीहरूलाई थाहा हुँदा हुँदै पनि यसरी फेरि यो चिठी लेख्नुको पछाडि के लाग्छ तपाईँलाई?
अनि एउटा कुरो हेर्नुहोस्, मैले त्यही त भनेको त, पहिला हामीलाई फुटायो, अब अरूलाई फुटाउँछ उनीहरूलाई, बुझ्नु भएन।
हजुर
किन हामीले पनि गोर्खाल्यान्डको आन्दोलन लडेको हुँदै थियो होला, हामीले देख्यौँ यो चाहिँ अब मान्छे हाम्रो मान्छेलाई सक्ने प्रथा मात्रै रहेछ, यो खाल्टामा हाल्ने, किन एक शब्द बोलाएन, त्यत्रो डरलाग्दो मान्छे निक्लिँदा सही हुँदा पनि नबोलाएपछि होइन, हामीले एउटा के न के वे आउट निक्लिनुपर्छ, नहुने कुरामा लागेर हुँदैन, हाम्रो मान्छेलाई गोली बारुददेखि बचाउनुपर्छ हामीले भनेर हाम्रो विनय तामाङको लिडरसिपमा हामी निक्लेको हो। मान्छेलाई बुझाउनु साह्रो पऱ्यो त्यति बेला, तर it will take time, बिस्तारै बिस्तारै मान्छेले रियलाइज गर्छ हेर्नुहोस्। अनि त्यो पनि उहाँहरूले अझै एडवर्ड भाइहरूले नै गभर्मेन्टलाई चिठी पठाएर उहाँहरूको चिठी अनर गरेर ठिकै छ, this is the right platform भनेर हामी गएको हो नि त, हामीले बोलाएको होइन नि त चिठी त। हेर्नुहोस्, यो दैलो न त कर्म ठिक गर्नुपर्छ। हिजोको हेर, हिजोको इतिहास सबलाई याद छ। भगवान्माथि ठिक आस्था राखेर काम गर्नुपर्छ, भगवान्लाई विश्वास गर्नुपर्छ, आफ्नो कर्म ठिक गर्नुपर्छ। र हामी सानो ठाउँमा बस्छौँ, अब पनि हामीले प्रोस्पेक्टिभ र पोजिटिभ पोलिटिक्स गरेनौँ भने हाम्रो मान्छेले झन् दुःख पाउँछ। मैले भने त माथिबाट हामी गोर्खा जातिलाई मिल्नै दिँदैन। हेर्नुहोस्, जस्तै म एक लाइनमा ढोकेँ अरे अर्को लाइनलाई फुटाइदिन्छ। जस्तै अब अजय भाइहरू अब बिजेपीमा के सोच राखेर गयो, 10 वर्ष उनीहरू वेस्ट बङ्गाल गभर्मेन्टसँग हामी नमिल्दा मिलेर गएको हेर, हामी जब गभर्मेन्टसँग मिल्यौँ उनीहरूको रिलेसन बिग्रियो गभर्मेन्टसँग। त्यो उनीहरू गभर्मेन्टले बिगार्नु पनि चाहेको होइन, उहाँहरूको के आफ्नो, उहाँहरूको आफ्नो इच्छा हो त्यो, अब आफ्नो सोचमा उहाँहरूले काम गर्यो। तर यो होइन कि हामी सरकार बङ्गाल सरकारसँग मिल्दा हामी गद्दार, उनीहरू बिजेपीसँग मिल्दा उनीहरू राम्रो, हामी उनीहरू फेरि द्याट हेर यो ल्याङ्ग्वेज हेर, यो गोर्खाहरूले यो ल्याङ्ग्वेज पोलिटिक्स हेर्नु, राजनीतिकमाथि यो शब्द लाउनु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। एकअर्कामा कहिले हामीलाई माथिबाट हामीलाई बिजेपीले गेम बजाइदिएको बजाएको त हामी बजेको बजेको छौँ। This is really not done. यस्तो ल्याङ्ग्वेज चाहिँ मैले हेर्नु, यस्तो ल्याङ्ग्वेज युज नगरौँ न राजनीतिक गर्नेले। कमसेकम हाम्रो टाइम अब हेर्नु, हिजोको छोडिदिउँ, अब अहिले त कमसेकम सबै यङ्स्टर्स छ आजको राजनीतिकमा। कमसेकम अलिकति यो चिजलाई चाहिँ हामी परिवर्तन ल्याउँ न, सोच, मान्छेको सोचमा परिवर्तन ल्याउँ, काम गर्ने तरिका चेन्ज गरौँ। कहिलेसम्म यसरी हामी बस्ने?
र अब।